नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्येको पनि नवीन चेतनाको वाहक दर्शन चार्वाक दर्शनको विषयमा चर्चा गरिरहेका छौँ र त्यस सम्बन्धी विषयवस्तु प्रस्तुत गरिनेछ, साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। अब आजको प्रस्तुतिमा हामीले चार्वाक दर्शनले निर्धारण गरेको आचार मीमांसा अर्थात् मानिसले कस्तो किसिमको आचरण गर्नुपर्दछ भन्ने विषयमा तयार गरिएको आचार मीमांसाको विषयलाई प्रस्तुत गर्दैछौँ। र चार्वाक दर्शनले जुन मात्रामा तत्त्व मीमांसा र ज्ञान मीमांसा अथवा प्रमाण मीमांसाका सम्बन्धमा विषयवस्तु र तर्क प्रस्तुत गरेको छ, त्यसको तुलनामा आचार मीमांसाको क्षेत्र अलि साँघुरो रहेको देखिन्छ। विषयवस्तुको अनुपलब्धताले गर्दा पनि र विरोधीहरूले यस दार्शनिक धाराका अनेकौं ग्रन्थहरू नष्ट गरिदिएको र त्यस कोणबाट आलोचना गरेको पनि देखिन्छ। भौतिकवाद भनेको विशुद्ध भोगवाद हो भनेर उनीहरूले एकमात्र भनाई यावत जीवेत सुखम जीवेत, अर्थात् जबसम्म बाँचिन्छ तबसम्म सुखपूर्वक बाँच्नु पर्दछ भन्ने सिद्धान्त भएको हुँदा चार्वाक दर्शनको मूल साध्य पनि भोगवाद हो भन्ने अर्थ लगाएर यसका अन्य वैज्ञानिक प्रणाली अथवा अध्यात्मवाद भाववाद विरोधी चेतना प्रति पर्दा लगाउने कोसिस गरेको देखिन्छ। वास्तविकतामा भन्नुपर्दा भाववादी अध्यात्मवादी दार्शनिकहरूले नै विशुद्ध भोगवादलाई सर्वत्र स्वीकार गरिरहेको र भोगिरहेको देखिन्छ। लौकिक र अलौकिक सुखको कामनामा डुबाएर गरिने कर्मकाण्ड, पूजापाठ, सप्ताह, बलि, कीर्तन, भजन जस्ता काम कुरा भाववादी दर्शनले नै प्रस्तुत गरेका आचार विधिका कुरा हुन् भनेर स्वीकार गर्दछन्। त्यसैले चार्वाक दर्शन धाराका सुखभोगवादी चिन्तन हो भन्ने आरोप आधारहीन पनि देखिन्छ। सुखभोगवादकै सम्बन्धमा गीताले कति प्रष्ट रूपमा भनेको छ भने, यदि तिमीले युद्धलाई जित्यौ भने समस्त सुख भोग गर्न पाइहाल्दछौ, यसमा हारेर मृत्यु भएछ भने पनि स्वर्गको सुख भोग गर्न पाइहाल्छौ। त्यसकारण युद्धमा जिते पनि फाइदा, हारे पनि फाइदा। त्यसैले हे अर्जुन, दृढ निश्चयका साथ युद्धमा जुटिहाल। यो गीताको भनाइ हो र यसमा सुखभोगकै निम्ति युद्धका निम्ति अभिप्रेरित हुन लगाउने यस प्रकारको चिन्तन प्रणालीले के सुखभोग र सुखवादी र भोगवादी दर्शन होइन, के जीवनलाई सुखी बनाउन आह्वान गरेकै कारण चार्वाक दर्शनलाई मात्र सुखवादी अथवा भोगवादी, उपभोक्तावादी अथवा दर्शन भनेर भन्न सकिँदैन। भाववादी अध्यात्मवादी दर्शनको सबैभन्दा ठुलो विषय कर्मवादी सिद्धान्त हो। कर्म भनेपछि काम गर्नु भन्ने बुझिन्छ। आधुनिक समाजमा अथवा समाज विज्ञानले पनि कर्म भनेको श्रम हो, श्रम भनेको समस्त मानव सम्पदाको सृष्टि हो। यस अर्थमा लिइने कर्म सिद्धान्तको अर्थ मानिसले यस जन्ममा राम्रो काम गर्न सक्यो भने अर्को जन्ममा राम्रो फल पाउन सक्छ र यस जन्ममा नराम्रा कर्महरू गरेमा अर्को जन्ममा नराम्रो जीवन भोग्नुपर्छ भन्ने भाग्यवादी सिद्धान्तमा आकाश जमिनको ठुलो अन्तर रहेको देखिन्छ।
भाववादले प्रतिपादन गरेको कर्मवादी सिद्धान्त भाग्यवादी छ, तर चार्वाक दर्शनले प्रतिपादन गरेको कर्म सिद्धान्त योभन्दा नितान्त फरक देखिन्छ। लोकायतिक अर्थात् चार्वाकहरूको धारणा अत्यन्त प्रष्ट रहेको छ। यसै कुरालाई षड्दर्शन समुच्चयले यसरी भनेको छ। लोकायतिकहरूले प्रष्ट शब्दमा भनिरहेका छन्, सर्वज्ञ भनिएको कुनै पनि ईश्वर भन्ने कुरा हुँदै हुँदैन। देवी देवता मानिसका परिकल्पनाहरू हुन्। ईश्वर, परमात्मा या परलोक भन्ने कुरा पनि त्यसको कुनै अस्तित्व हुँदैन। धर्म र अधर्म भन्ने त्यस्तो कुनै कुरा पनि हुँदैन भने त्यसको फल भोग्नुपर्ने, स्वर्ग या नरकतिर जानुपर्ने कुरो पनि आउँदै आउँदैन। त्यसैले त्यसको फल भोग्नुपर्ने कुरा कहाँबाट उपस्थित हुन्छ? जे हुन्छ त्यही मानवको जीवनको यसै जीवनमा नै सम्पन्न हुन्छ। आखिर लोक व्यवहारहरू हामीले यसरी पनि चलिरहेको देखेका छौँ। यो प्रक्रिया त कहिले पनि रोकिँदैन। काम गरेपछि सफल वा असफल त अवश्य पनि भइन्छ। कर्म सिद्धान्तलाई नै अस्वीकार गर्नु भनेको चार्वाकहरूको ज्यादातीको कुरा हो भन्ने तर्क पनि उपस्थित हुने गर्दछ। त्यसका सम्बन्धमा यस दर्शनका सिद्धान्तकारहरूले भनेका छन्, कर्म भनेको स्वाभाविक रूपमा प्रवृत्त रहने गतिशील आचरण हो अथवा त्यस्तो सिद्धान्त हो। मानिसहरू आफ्ना काम र व्यवहारमा प्रवृत्त रहनु उनीहरूको स्वाभाविक जीवन हो। अन्य पुनराहु मूलतः कर्मैव नास्ति स्वभाव सिद्ध सर्वोपि एवं जगत प्रपञ्च। अर्थात् अरूले जे जति कर्मको सिद्धान्त भनेर फलाकिरहे पनि त्यसको कुनै मतलब छैन। कर्ममा प्रवृत्त रहनु मानिसको स्वाभाविक गुण धर्म हो। त्यसै कारण त यस संसारको विस्तार भएको हो। यस्तो स्वाभाविक विषयलाई रहस्यमय बनाउनुको कुनै प्रकारको तात्पर्य तुक्कै देखिँदैन। भाववादी अद्वैतवादीहरूले अगाडि सारेको कर्म सिद्धान्तद्वारा जगत प्रपञ्चको स्वभाव भनेर त्यसको पुष्टि भएका हुनाले कर्मका नाममा भाग्यवादलाई अवलम्बन गरिरहनुको अर्को कुनै तात्पर्य देखिँदैन। संसारको सम्पूर्ण प्रवृत्ति एवं निवृत्ति सम्बन्धी व्यवहारहरू यसै जगत प्रपञ्चभित्र पर्दछन्। यो आफैमा यसको गुणधर्म या स्वाभाविक धर्म मानिएपछि लोक परलोक भन्ने कुरा सामान्य देखिएका पदार्थलाई छोडेर नदेखिएका वस्तुको पछाडि लाग्नु भनेको आफैमा मूर्खता बाहेक केही पनि देखिँदैन। यसै कुरालाई षड्दर्शन समुच्चयले यसरी भनेको छ। चार्वाकहरूको दार्शनिक सिद्धान्तमा यस लोकमा देखिएका समस्या एवं त्यसका विषयवस्तुलाई पुरै निषेध गरेर नदेखिएका परलोक सम्बन्धी कुराहरूका पछाडि दौडिनु मूर्खता सिवाय केही पनि होइन। अधिकांश लोक व्यवहारमा के देखिने गरेको छ भने मूर्खहरूले आफ्नो अज्ञानतावश सांसारिक सुखी जीवन प्राप्त गर्न सकिने उपायहरूलाई परित्याग गरेर स्वर्ग मोक्षको तिर्खामा दौडिरहेका हुन्छन्, तर अन्त्यमा सबै कुरा हात लाग्यो शून्य मात्र हुन जान्छ। यो षड्दर्शन समुच्चयको भनाइ हो। कर्म सिद्धान्त अर्थात् आचार शास्त्रका सम्बन्धमा चार्वाक दर्शनका विरोधीहरूले समाजमा अराजकता मचाउनु या जथाभावी लोक व्यवहार गर्नु नै चार्वाक दर्शनको सिद्धान्त हो भनेर फत्तुर लगाएका पनि देखिन्छ। यस प्रकारको वितण्डा फैलाएका छन्। त्यसमा पनि यस सिद्धान्तका प्रमुख आचार्य बृहस्पतिले दण्ड व्यवस्थाको ठुलो प्रावधान निर्माण गरेर प्रस्तुत गरेका छन्। राज्य र दण्ड व्यवस्थाका सम्बन्धमा ईश्वर भनेको कुनै अदृश्य शक्ति नभएर यसै लोक जीवनलाई व्यवस्थित पार्ने दण्ड नीति नै हो, जसका आधारमा यो जगत प्रपञ्च व्यवस्थित रहेको हुन्छ भन्दै राज्यले अनुपलब्ध विषयलाई प्राप्त गर्ने कोसिस गर्दछ र प्राप्त भएका विषयवस्तुहरूको संरक्षण पनि गर्दछ। सम्पूर्ण जगत व्यवस्था ईश्वर र भाग्यद्वारा नियन्त्रित हुने नभएर स्वयं मानिसद्वारा निर्मित दण्ड व्यवस्था र त्यसलाई सञ्चालन गर्ने राज्यद्वारा हुन्छ। यसै कुरालाई महाभारतमा असाध्यै प्रष्टसँग प्रस्तुत गरिएको छ। हेतुवादका अर्थात् चार्वाक दर्शनका महानुभावहरूले आफ्नो मतमा दण्ड नीतिलाई मात्र महत्त्व प्रदान गरेर यस जगत व्यवस्थाको नियन्त्रण हुन सक्छ भनेका छन्। त्यसै कुरालाई हे राजा युधिष्ठिर विस्तारपूर्वक सुन। यदि यस जगत व्यवस्थाका लागि दण्डनीतिको व्यवस्था नहुने हो भने चारैतिर अव्यवस्था, अराजकताको सिर्जना हुन्छ। मानिसहरूलाई आफ्ना कर्तव्य पालन गराउन, विभिन्न प्रकारका अराजकताहरूलाई नियन्त्रण गर्न एकमात्र साधनका रूपमा दण्डनीतिलाई प्रयोग गर्नुपर्दछ। आफ्ना कामहरू स्वभावैले प्रवृत्ति रहने र आफ्नो कर्तव्यमा लाग्नुपर्ने बनाउन सामाजिक मर्यादाका लागि पनि यस दण्डनीतिको भूमिका ज्यादै प्रबल रहेको हुन्छ। दण्डनीति प्रबल रूपमा लागू छ भने कहीँ पनि डर एवं असुरक्षा भन्ने कुरा हुँदैन। यो महाभारतमा चार्वाक दर्शनको दण्डनीतिको आचार विधिमा वर्णन गरिएको कुरा हो। यस चार्वाक दर्शनका अनुसार सामाजिक सुव्यवस्था र व्यक्तिको सुरक्षादेखि लिएर समस्त समृद्धि प्राप्तिका लागि पनि दण्डनीति ज्यादै महत्त्वपूर्ण रहेको हुन्छ। यसका लागि कुनै प्रकारले अदृश्य ईश्वरको भय, परलोकको भय आदिको आवश्यकता पर्दै पर्दैन। यहाँनिर उठ्ने पनि गरेको छ, तर्क एउटा उठ्ने पनि गरेको छ। मानिसका मनको शान्ति अथवा कुनै प्रकारको दुष्कर्मबाट बचाउनका लागि परमेश्वर, परलोक आदिको डर त चाहिन्छ, तर यस जगत व्यवस्थाका लागि प्रत्यक्ष रूपमा दण्डनीति भएपछि आफै सुव्यवस्था हुन्छ र कुनै पनि अदृश्य शक्तिको त्रास वा परलोकी भयद्वारा मानिस नियन्त्रित हुन्छ भन्नु केवल अज्ञानीहरूको अभिव्यक्ति मात्र हो। यो त थियो चार्वाक दर्शनको आचार मीमांसा सम्बन्धी अथवा मानिसले कस्तो आचरण गर्नुपर्छ भन्ने सम्बन्धी सिद्धान्तको प्रस्तुतिलाई मैले यति नै निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, एक पटकको गल्तीलाई जो कसैले पनि क्षमा गरिदिन सक्छ, तर बारम्बार त्यही गल्ती दोहोरियो भने त्यस सम्बन्धमा यस नीतिपदले बताएको छ, मनागादम्य वा कामम क्षम्यताम मनुतक्षमी क्रिया समविहारेण विराध्यन्तम क्षमेतक। शिशुपालवधमको द्वितीय सर्गको पद्य हो यो। यसको तात्पर्य हो, एकपटक कसैले गल्ती गरेको छ भने क्षमाशील व्यक्तिले त्यस प्रकारका गल्तीहरूलाई एकपटकको लागि क्षमादान गर्न सक्छ, तर पटक पटक सोही प्रकारको गल्तीलाई दोहोऱ्याइरहन्छ भने त्यसलाई कसले पो क्षमा गर्न सक्छ र भन्ने यसको नीतिवचनको मुख्य तात्पर्य हो। यस्तै गरी अर्को प्रसङ्ग, आत्मनियन्त्रणका अभावमा धेरै दुष्परिणामहरू जन्मिन सक्छन् है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ, रोग शोक परिताप बन्धन व्यसनानि च आत्मा पराध वृक्षाणाम फलान्यतानि देहिनाम। हितोपदेशको पहिलो अध्यायको 41औं पद्य हो यो। यसको तात्पर्य हो, शरीरमा लाग्ने रोगहरू, विभिन्न प्रसङ्गमा आइपर्ने शोकहरू, मानिसका सन्तापहरू अथवा टेन्सनहरू, बेला बेलामा आइपर्ने अवरोध या बन्धन र अवरोधहरू, यी सबै दुर्वृत्ति र दुर्व्यसनका कारणबाट आइलाग्ने परिणामहरू हुन्। अर्थात् यी सबै कुरा मानिसले गरेका आत्म अपराधका फलहरू हुन्, जुन आत्मनियन्त्रणको अभावमा सिर्जना भएका हुन्छन् अथवा आत्मनियन्त्रणको अभावमा सिर्जित वृक्षद्वारा उत्पन्न गरिएका फलहरू जो कसैले भोग्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन पुरुषहरूको वचनबद्धता सुदृढ हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ, दन्ती दन्त समानम हि निश्रितम महताम वच कुर्म ग्रीवेव नीचानाम पुनरायाति याति च। सुभाषित रत्न भण्डागारको यो 32औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन महापुरुषहरूको वचनबद्धता हात्तीको दाँतको समान हुन्छ, जुन एकपटक निस्किएपछि त्यो फेरि भित्र प्रवेश गर्न सक्दैन अथवा फर्किन सक्दैन। तुच्छ खालका मानिसहरूको बोली वचन भनेको कछुवाको घाँटी जस्तै हुन्छ, किनभने कहिले भित्र जाने, कहिले बाहिर आउने, कहिले बोलीलाई बोल्ने, कहिले चाहिँ पुरा नगर्ने, फिर्ता लिने इत्यादि कामहरू भइरहेका हुन्छन् भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यिनीहरूसँग विवाद गर्नु उचित हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। भूमिपतावर्थपतौ बाले वृद्धे तपोनिधौ विदुषी योषिति मूर्खे गुरुसु विदुषा नैवोत्तरम देयम। सुभाषित रत्न भण्डागारको 720औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै जमिनदारहरू, सेठ साहुकारहरू, बालबच्चाहरू, वृद्ध बुढापाका व्यक्तिहरू, तपस्वीहरू, मन्दिरका पुजारीहरू र विद्वान व्यक्तित्वहरू, महिलाजनहरू र मूर्खहरूसँग र आफ्ना मान्यजनहरूसँग अलि समझदार मानिसले कहिल्यै पनि विवाद, अनावश्यक झैझगडा अथवा छलफलमा प्रवेश गर्न हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धेरै सम्पर्कमा आइरहनेले कहिलेकाहीँ आदर सम्मान कम हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। अतिपरे चयादवज्ञा सतत गमना अनादरो भवति लोकप्रयागवासी कूपे स्नानम समाचरति। सारंगधर पद्धतिको 83औं पद्य हो यो। यसको तात्पर्य हो, अत्यन्त परिचयले गर्दा पनि कहिलेकाहीँ मानिसको अवज्ञा हुने गर्दछ। त्यसै गरी बारम्बार आउने जाने गर्दा पनि मानिसको आदर भाव हटेर जान्छ, किनभने प्रायजसो महान भनिएका तीर्थमा बस्ने मानिसहरूले गङ्गा स्नान नगरेर कुवाको पानीले नै सधैँ नुहाउँछन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा तथा रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।